खास गरिकन हाम्रो बिचमा भएको चाहिँ गठबन्धन भन्ने पनि होइन र वर्तमान सत्ता गठबन्धन जुन हो त्यो सत्ता गठबन्धन एउटा मकसदलाई बनेको थियो। जति बेला चाहिने संविधान अथवा यो लोकतन्त्र गणतन्त्र सुरक्षित गर्नुपर्ने अवस्था थियो र मुलुकमा देखा पर्ने विभिन्न खाले विकृतिहरूलाई अझै पनि रोक्नुपर्ने थियो, विसङ्गतिहरू अझै रोक्नुपर्ने कारणले बनेको पनि थियो। र त्यसपछि चुनाव आएपछि एउटा फेज अर्को सुरु भयो र चुनाव आइसकेपछि अर्को फेज, निर्वाचनमा अर्को फेज सुरु भइसक्यो र निर्वाचन पश्चात अब फेरि एउटा फेज सुरु भयो। निर्वाचन त्यो फेज एउटा, त्यसपछि निर्वाचन एउटा र अब फेरि एउटा फेज। अब यो अहिले जुन परिणामहरू आइसकेको छ त्यसलाई हामी गम्भीर रूपमा हेर्दैछौँ, छलफल गर्दैछौँ र यो फेजमा अब कसरी के हुन्छ त्यो त आगामी दिनमा निर्णय हुन्छ।
यसै बिचमा लिएर अब जसपा सरकारमा जाने कि नजाने भन्ने विषयमा पनि कुरा उठेको छ। उपेन्द्र यादवजीको एउटा अभिव्यक्ति आएको छ कि यो एमालेसँगको तालमेल चुनावसँगको लागि मात्रै थियो, त्यो समाप्त भयो भन्नुभएको छ। अर्का अध्यक्ष अशोक राईले होइन एमालेसँगको तालमेल जारी रहन्छ, सहकार्य निरन्तरता रहन्छ भन्नुभएको छ। अब ठ्याक्कै यसमा भन्नुपर्दा जसपा सरकारमा जान्छ कि नै होला एमाले छोडेर?
होइन, यहाँ के छ भने क्याटेगोरिकली यो त्यो भन्ने भन्दा पनि के हो भने जसपा चाहिने आफ्ना राजनीतिक उद्देश्य मान्यतामा स्पष्ट छ र त्यो प्रष्ट भइसकेको अवस्थामा यहाँ हामीले चाहिने हिजो एमालेसँग निर्वाचन मैले भने एउटा फेज थियो, त्यहाँ तालमेल गरेका हौँ र त्यो तालमेल गर्दाखेरि त्यो एउटा फेज सकियो। अब फेरि नयाँ कोर्स सुरु हुन्छ मुलुकको राजनीतिको, नयाँ फेज सुरु भयो, अर्को संसद बन्यो होइन, निर्माण संरचना हुने स्थिति आएको छ, त्यो अर्को बन्दैछ। अर्को बनिसकेपछि फेरि यहाँको संसदीय संरचनामा अरू के के जान्छन्, त्यसमा हुने सरकार बन्ने बिगार्ने आदि इत्यादि कुराभन्दा पनि जसपा आफ्नो स्ट्यान्डमा आफ्नो नीति, आफ्नो सिद्धान्त, आफ्नो विचार जे उद्देश्य राखेका छ त्यसलाई फलो गर्ने अथवा त्यसमा चाहिँ सबैले चाहिँ सहमति हुन सक्ने जुनसुकै शक्तिहरू पनि होस् न, खास गरिकन जे हाम्रा माग मुद्दाहरू छन् त्यसको पक्षमा हुनेहरू जुनसुकै पनि शक्तिहरूसँग पनि हाम्रो मिलन हुन सक्छ, सहकार्य रहन सक्छ, रहन्छ। तर यति बेला अर्को फेज सुरु भयो भन्ने हाम्रो मान्यता
यसै कुरालाई जोड्दै गर्दाखेरि निर्वाचनको मत परिणामलाई जसपाले कसरी लिएको छ? एमाले भोट ट्रान्सफर गर्यो कि नै होला? किनभने एमाले त मधेसमा पहिलो दल बन्यो।
होइन। यस्तो छ, अब अहिले हामी समीक्षा गरिसकेका छैनौँ होइन। हामीले चुनावी समीक्षा गर्नको लागि जिल्लाहरूबाट रिपोर्ट प्रतिवेदन माग गरेका छौँ, कहाँ कहाँ के के भए, कसरी भए, कुन कुन अवस्था रह्यो होइन, दलहरूको भूमिका के के भए, हाम्रा तालमेल गरेका ठाउँहरूमा के भए, सबै ठाउँमा त तालमेल थिएन, त्यस कारणले तालमेल भएका ठाउँमा के भए, तालमेल नभएका ठाउँमा कस्तो अवस्था रह्यो होइन, यी सारा प्रश्नहरूको हामीले सहित त्यसका चाहिँ त्यसबारेमा प्रतिवेदन पठाउन सबै जिल्लालाई समय दिएका छौँ। त्यो समयभित्र उहाँहरूले प्रतिवेदन पठाइसकेपछि हामी यसमा छलफल गर्छौँ। अहिले तत्कालै यो भयो त्यो भयो भन्ने अलि हतारो हुन्छ।
प्रतिवेदन नआउँदै तपाईँले यदि भन्दै गर्दा प्रतिवेदन आएको छैन, तर प्रतिवेदन नआउँदै दुई अध्यक्षको कुराहरू बाँझिँदै गर्दाखेरि कतै जसपा फेरि विभाजित हुने कि हुने त होइन कि भन्ने आशंका पनि उब्जेका छन्।
होइन, यति कारणले जसपा विभाजित हुँदैन होइन। अब दुवै सङ्घीय परिषद अध्यक्ष र पार्टीका केन्द्रीय अध्यक्ष दुवैले बोल्नुभएका कुरामा अब सहकार्य कसरी गर्ने भन्ने क्वेसन मैले अघि पनि बताएँ। यो आउने फेजमा सहकार्य एमालेसँग तोडियो, अब सहकार्य हुँदै हुँदैन त भनिएको छैन होइन। र अब हामी सत्ता गठबन्धनमा गयौँ भनेर पनि के अरे हाम्रो केन्द्रीय अध्यक्षले पनि त त्यो कुरा त गर्नुभएको छैन होइन। त्यसकारणले र त्यो कुरा के भन्छन् हाम्रो परिषदको सङ्घीय परिषद अध्यक्षज्यूले पनि त्यो कुरा त गर्नुभएको छैन कि अब यो होइन त्यहाँ नजाने, अब एमालेसँगै मात्रै गर्ने होइन। सहकार्य गर्दै जाँदा कुन कुनसँग हुनसक्छ त्यसमा दुवैजना स्पष्ट हुनुहुन्छ होइन। त्यसो हुँदाखेरि भोलि यो परिस्थिति सिर्जना भयो भने हामीले कुन परिस्थिति सिर्जना हुन्छ, हाम्रो माग मुद्दासँग कसरी सहमति बन्दै जान्छ अथवा त्यसबारेका दृष्टिकोणहरू कसरी स्पष्टहरू हुँदै जान्छ। मैले भने नि यो अब निर्वाचनपछि एउटा परिणाम आएपछि एउटा फेज सिर्जना भएको छ, नयाँ फेज आएको छ। यो नयाँ चरणमा, यो नयाँ कोर्समा पार्टीहरूको राजनीतिक कोर्स पनि नयाँ ढङ्गले आयो, विकास हुन्छ। त्यो विकसित हुने अवस्थाहरूलाई हामी ख्याल गरेर त्यसबारेमा फेरि निर्णय गर्छौँ। पार्टी त स्वतन्त्र छ नि।
जस्तो यसभन्दा अगाडिको निर्वाचनमा मध्य प्रदेशमा जसपा र लोसपाले एकल सरकार बनाउने त्यो सामर्थ्य राखेका थिए, तर यसपालि त लोसपाले समग्र देशमा यो थ्रेसहोल्ड पनि बढाउन सकेको छैन भने मध्य प्रदेशमै पनि उसको नाजुक अवस्था छ। बरु तपाईँहरू दुइटै पार्टीलाई चुनौती दिँदै यति बेला जनमत पार्टीको उदय भएको छ। अब फेरि एउटा समीक्षा गरेर जसपा र लोसपा एक हुने अवस्था आउँछ कि नै होला?
अनि यस्तो छ, मधेसमा निश्चित रूपमा हाम्रो सङ्गठन बलियो छ अहिले पनि। र मधेसको मुद्दा खास गरिकन मधेसमा विभिन्न मागहरू राखेर मधेसका जनताहरूले, मधेसी जनताहरूले विभिन्न माग मुद्दा राखेर आफ्ना मुद्दाहरू उठाउनु भएको छ। त्यसमा पार्टी अहिले पनि अडिग छ, त्यसमा पुरै समर्थन छ पार्टीको। पार्टीले नै त्यसलाई चाहिँ उठाइराखेकै विषय हो। त्यस कारणले त्यसमा कति पनि कुरा छैन। जहाँसम्म भन्नुभयो यहाँले गत चुनावमा भएको रिजल्ट, त्यो गत चुनावको रिजल्ट हाम्रो दुवै त्यति बेलाको जसपा र लोसपाको बिचमा सहकार्य भएर मधेसमा तालमेल भएर चुनाव लडिएको थियो। आशातीत सफलता प्राप्त भयो, बहुमत पनि बन्न सक्यो। अहिले यति बेला के भयो भन्दाखेरि अलग अलग रूपबाट चुनाव लडियो होइन। त्यस कारणले लोसपा अलग लड्यो, हामी अलग लड्यौँ, सीके राउतजीहरूको पार्टी जनमत अलग लड्यो। अब उहाँहरू अलग अलग लडिरहँदा फेरि स्वाभाविक रूपमा को अगाडि को पछाडि त्यसमा त त्यति बेला जनताले जज गर्ने कुरामा हुन्छ हो। र कुरा के भन्दाखेरि हाम्रो हैसियत जे हो त्यसमा थोरै त घट्या छ, सन्तोषजनक त देखिँदैन त्यहाँ सङ्गठनको हिसाबले। अहिले पनि सङ्गठन सबैभन्दा ठुलो छ, अहिले पनि हाम्रो पार्टी मधेसमा सबैसँग भिड्न सक्ने पार्टीकै रूपमा छ र सबैभन्दा बलियो पार्टी छ। त्यसो हुँदाखेरि सङ्गठनिक हिसाब यस्तो हुँदा हुँदै पनि हामीलाई मत चाहिँ अलिक कम भयो। यो अलि हामीले समीक्षा गर्नुपर्ने विषयहरू चाहिँ छ, त्यो कुरा हामी आगामी दिनमा गर्छौँ र सुधार गर्छौँ।
यसै बिचमा अब तपाईँहरू बिच फेरि एकता हुने सम्भावना कतिको छ होला तत्काल?
होइन, एउटा कुरा तत्काल एकताको लागि हामी डोर क्लोज गरेर बसेका छैनौँ। पार्टी राजनीतिमा त के हुन्छ भन्दाखेरि विचार मिल्नेहरू, सिद्धान्त मिल्नेहरूसँग व्यवहार, त्यस सँगसँगै व्यवहारहरू पनि मिल्दै जाँदाखेरि पार्टी एकता त हुन्छ नै, त्यो आवश्यक पनि हो। तर कस्तो हो भन्दाखेरि यति नै बेला हतारिएर गरेको चाहिँ हतासिएको स्थितिमा हुन्छ, त्यो पनि छैन स्थिति। त्यस कारणले हतासिनुपर्ने र हतारिनुपर्ने कुनै कारण छैन। विचार मिल्नेहरूसँग एकताको ढोका सधैँ खुला छ, त्यो भोलि पनि हुन्छ, अहिले जहिले पनि हुनसक्छ। तर यति बेला हामीलाई खास गरिकन यसलाई चाहिँ हामीले कहाँ करेक्सन गर्नुपर्नेछ, साङ्गठनिक रूपमा यति बलियो हुँदाहुँदै पनि कहाँ के कमी कमजोरी भयो, कुन कारणले हामीलाई अलिकति पहिलेभन्दा अलिकति पछि, धेरै पनि होइन भन्छु, तर पहिलेभन्दा थोरै भए पनि अलिकति पछाडि धकेलियो, त्यसमा चाहिँ नि चिन्तन गर्नुपर्ने आवश्यकता छ आगामी दिनमा।